देश सञ्चार साँझमा स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारहरू। खाडी मुलुकबाट नेपाल आएका एक नेपालीमा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 3 पुग्यो। दोस्रो दिन देशभर लकडाउन, ग्रामीण क्षेत्रमा भने पालना भएन। नेपालमा भएका नेपाली वा विदेशी जो भए पनि सरकारले निशुल्क उपचार गर्ने। र विश्वका 50 भन्दा बढी देशमा लकडाउन, 2.5 अर्ब मानिस घरभित्रै। नेपालमा थप एकजनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। खाडी मुलुकबाट चैत 6 गते काठमाडौँ आएका एक युवकमा कोरोना भाइरस भएको पुष्टि भएको हो। उनी काठमाडौँ आएको 7 दिनपछि मात्रै कोरोना संक्रमणको पुष्टि भएपछि यो बीचमा उनको सम्पर्कमा रहेका व्यक्तिहरू समेत जोखिममा परेका छन्। चैत 6 गते खाडी मुलुकबाट फर्केर काठमाडौँको होटलमा बसेका उनी ज्वरो आउने र खोकी लाग्ने समस्या देखेपछि चैत 10 गते परीक्षणका लागि टेकु अस्पताल पुगेका थिए। टेकु अस्पतालमा परीक्षण गराई उनी फेरि होटल फर्केका थिए। मंगलबार राति प्राप्त कोरोना परीक्षण रिपोर्टमा संक्रमण देखिएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयका सूचना अधिकारी गणेश श्रीवास्तवले कोरोना पोजिटिभ देखिएको बताएका छन्। उनलाई टेकु स्थित शुक्रराज सरुवा रोग अस्पतालको आइसोलेसनमा वार्डमा राखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3 पुगेको छ। यसअघि चीनबाट फर्केका एक युवा र फ्रान्सबाट कतार हुँदै फर्केकी एक युवतीमा कोरोनाको संक्रमण देखिएको थियो। चीनबाट फर्केका युवा उपचारपछि निको भएर घर फर्किसकेका छन् भने युवतीको उपचार भइरहेको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउनको दोस्रो दिन बुधबार पनि काठमाडौँ उपत्यकाका सडकमा छिटफुट पैदल यात्री र सवारी साधनहरू देखिएका छन्। सरकारले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन लगातार निर्देशन दिइरहेको छ। सञ्चार माध्यमसहित विभिन्न माध्यमबाट यस सम्बन्धी सूचनाहरू पनि प्रवाह भइरहेका छन्, तर सडकहरू पुरै खाली हुन सकेका छैनन्। केही यात्रुहरूले मास्क समेत प्रयोग नगरेको देखिएको छ। प्रतिभा चन्दको रिपोर्ट।
मंगलबार बिहानबाट सरकारले लकडाउन सुरु गरेको आज दोस्रो दिन। तुलनात्मक रूपमा हिजोभन्दा आज सर्वसाधारणहरू बाहिर कम निस्किए पनि अझै पनि उनीहरूले सरकारको आग्रहलाई बेवास्ता गरिरहेका छन्। प्रहरीले आवश्यक कामका लागि बाहिर हिँडिरहेका पैदल यात्रीलाई मास्क लगाउन र दूरी कायम गर्न सल्लाह दिइरहेका थिए।
अरूलाई चाहिँ बुझाउन पर्ने ल ननिक्लिनु छ, निक्लिन पाइँदैन भन्नुपर्ने ठाउँमा आफूले राखेको लागि राखेको सबैतिर चाहिँ मोबाइलबाट सबैतिर भनिरहेको छ त बेलैमा हेर्ने, सुरक्षित ठाउँमा बस्ने, आफूलाई के के चाहिन्छ बेलैमा जोगाउ गर्ने। ए मास्क चाहिँदैन त, मास्क नलगाएर आउने।
देशभर लकडाउन भनिए पनि उपत्यकामा सर्वसाधारणको चहलपहल पूर्ण रूपमा बन्द हुन सकेको छैन। अधिकांश मानिसहरू भने सरकारले लकडाउनको घोषणा गरेसँगै घर बाहिर निस्किएका छैनन्। चीनको वुहानबाट फैलिएको कोरोना भाइरसको प्रकोप यतिबेला विश्वव्यापी महामारीको रूपमा फैलिएको छ। नेपालमा पनि अहिलेसम्म कोरोना भाइरसबाट 3 जना संक्रमित भएको पुष्टि भएको छ। संक्रमित 2 जनाको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसोलेसनमा उपचार भइरहेको छ भने 1 जना निको भएर घर फर्किसकेका छन्। संक्रमित 3 जना विदेशबाट नेपाल फर्किएका थिए।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले नेपालमा कोरोना भाइरसबाट संक्रमितहरूको उपचारको जिम्मा सरकारले लिने बताएका छन्। नेपालमा कोरोना भाइरसको अवस्थाको बारेमा जानकारी दिन बुधबार गरेको प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्री ढकालले नेपाली र विदेशीमा कुनै विभेद नगरी सबैको उपचार सरकारले गर्ने बताएका हुन्।
मन्त्री ढकालले नेपालमा भेटिएका कोरोना भाइरसबाट संक्रमितहरू आएका विमानहरूको विस्तृत जानकारी दिने भन्दै ती विमानबाट आएका अन्य यात्रुहरूको फलो भइरहेको बताए। यस्तो अवस्थामा सबैले साथ दिन मन्त्री ढकालले आग्रह गरेका छन्। यसैगरी उनले अत्यावश्यक वस्तुलाई सहज बनाउने विषयमा पनि छलफल भइरहेको जानकारी दिए। राति 2 बजेदेखि बिहान 6 बजेसम्म भए पनि अत्यावश्यक वस्तुको आपूर्ति सहज गर्ने विषयमा छलफल गरिने उनको भनाइ छ। सर्वोच्च अदालतले कोरोना भाइरसको संक्रमणलाई ध्यान दिँदै बन्द गरेका सीमा नाका र हवाई मार्ग खोल्न माग गर्दै दायर गरेको रिटमा लिखित जवाब पेश गर्न सरकारलाई आदेश दिएको छ। अधिवक्ता माधव कुमार बस्नेत र रिमा खड्काले सीमा र हवाई मार्ग बन्द गर्ने सरकारको निर्णय बदर गर्न माग गर्दै सोमबार दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतको एक इजलासले बुधबार सरकारका नाममा आदेश जारी गरेको हो। न्यायाधीश डम्बरबहादुर शाहीको एकल इजलासले अन्तरिम आदेशबारे थप छलफल गर्न विपक्षीहरू चैत 24 गते उपस्थित गराउन आदेश दिएको छ। सरकारले चैत 10 गते कोभिड-19 को संक्रमणलाई रोक्न सीमा नाका र हवाई मार्गबाट बन्द गर्दै नेपाली समेतलाई प्रवेश गर्न नदिने निर्णय गरेको थियो। तर निर्णयपछि बुधबार सरकारले अन्तिम पटकलाई भन्दै सीमामा रोकिएका नागरिकलाई नेपाल प्रवेश गर्न दिएको थियो। लकडाउनको दोस्रो दिन कन्टेनर लरीमा चढेर वीरगञ्ज आएका 52 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ, भक्तपुर, हेटौडा लगायतका सहरबाट लरीमा चढेर वीरगञ्ज आएका 52 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूलाई मंगलबार राति ना 5 ख 9552 नम्बरको खाली लरीमा चढी आएको बेला पक्राउ गरिएको प्रहरीले जनाएको छ। 52 जना यात्रु सहित लरीका चालकलाई पनि प्रहरीले पक्राउ गरेको छ। लरीमा चढेर आएका उनीहरू पर्सा, बारा र रौतहटका बासिन्दा हुन्। भक्तपुर, काठमाडौँ र हेटौडा लगायतका सहरहरूमा उनीहरू मजदुरी गर्दै आएका थिए। देशभरि लकडाउन भएपछि ती मजदुरहरू घर फर्किरहेका थिए। उनीहरू प्रति व्यक्ति 200 का दरले भाडा दिने सहमतिमा लरीमा चढेको बताइएको छ। नेपाली काङ्ग्रेसका सांसद गगन थापाले कोरोना भाइरसको संक्रमण विरुद्धको लडाईँमा अहिले भइरहेको कामहरू पर्याप्त नभएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराएका छन्। उनले तत्कालै गर्नुपर्ने विषयमा ध्यानाकर्षण गराउँदै प्रधानमन्त्री ओलीलाई खुला पत्र लेखेका छन्। यस्तै नेपाली काङ्ग्रेसले सरकारले घोषणा गरेको लकडाउनको पूर्ण पालना गर्न आग्रह गरेको छ। प्रवक्ता विश्वप्रकाश शर्माले 12 बुँदे आह्वान गर्दै सबै नागरिकलाई सुरक्षित हुन लकडाउनको पूर्ण पालना गराउन आग्रह गरेका हुन्। काङ्ग्रेसले लकडाउनको अवधिमा हुने या हुन सक्ने जटिलतालाई सहज बनाउने दिशामा सरकारले आफ्नो सम्बन्धित संयन्त्रको व्यवस्थित र प्रभावकारी परिचालन गर्न समेत आग्रह गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना भाइरसको महामारी फैलिरहँदा विश्वका 50 भन्दा बढी देशले लकडाउनको घोषणा गरेका छन्। यो सँगै करिब 230 करोड बढी मानिसहरू घरमै बसेका छन्। त्यसमध्ये 130 करोड मानिस भने भारतमै लकडाउनमा बसेका छन्। प्रधानमन्त्री मोदीले मंगलबार देशवासीको नाममा सम्बोधन गर्दै 21 दिनसम्म अनिवार्य लकडाउनको घोषणा गरेका थिए। यता करिब 195 करोड आबादी रहेको 35 देशमा पनि लकडाउन गरिएको छ। अनिवार्य लकडाउनको अर्थ अत्यावश्यक काम बाहेक घरबाट बाहिर नजानु भन्ने बुझाउँछ। यसको उल्लङ्घन गर्नेलाई कडा कानुनी कारबाही गरिने भन्ने बुझाउँछ। यी देशहरूमध्ये करिब 130 करोड जनसङ्ख्या भएको देश भारत सबैभन्दा ठूलो जनसङ्ख्याको हिस्सा रहेको देश मानिन्छ। त्यसपछि France, Italy, Argentina, Iraq, Greece, Rwanda र अमेरिकाको क्यालिफोर्निया रहेको छ। यस्तै न्युजिल्यान्डमा पनि आज बुधबारदेखि लकडाउन हुनेछ। तर ती देशहरूमा भने अत्यावश्यक काम परेमा मेडिकल केयर, खाद्यवस्तुको आवश्यकता परेमा सामान ल्याउन भने छुट दिइनेछ। यता भारतको गुजरातमा भने प्रहरीले सडकमा मानिसहरूलाई हिँड्न रोक लगाइएका छन्, तर पनि त्यहाँका सर्वसाधारण भने लकडाउनको अवज्ञा गरेका छन्। आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचारका साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि हाम्रो वेबसाइट www.deshsanchar.com हेर्न, युट्युब च्यानल देश सञ्चार सब्सक्राइब गर्न र फेसबुक पेज देश सञ्चार लाइक गर्न सक्नुहुनेछ।